आइजन सिस्टम्सहरू। यसमा पहिला आइजन भ्यालु, आइजन भेक्टर भनेको बुझ्नु हल्का कन्सेप्ट भनिदिन्छ, अनि डिफिनेसनहरू हेरौँला हामी। इक्जाममा चाहिँ यो डिफिनेसनहरू आएकै छ है। ल हेर्नु पऱ्यो। त्योभन्दा पहिला अब कस्तोलाई आइजन भ्यालु र आइजन भेक्टर भनेको के हो, यो इक्वेसन त थाहा होला, अब अहिलेसम्म पढ्दा क्लासमा पनि पढ्नु होला। एटलिस्ट यो equation equals to lambda V यति बेला देखियो भने यो भीलाई आइजन भेक्टर, ल्याम्डालाई आइजन भ्यालु भनिन्छ, यो जस्तो थाहा होला। अब यता हेरौँ त, यो इक्वेसनको पहिला मिनिङ बुझौँ है, यसले भन्नु खोजेको के हो। म्याट्रिक्स इन्टु भेक्टरले एउटा के रिप्रेजेन्ट गर्छ अरे? म्याट्रिक्स एउटा ट्रान्सफर्मेसन हो र यो भेक्टरहरू भनेको के इनपुट हो। सो म्याट्रिक्सले के गर्छ अरे? एउटा म्याट्रिक्स हुन्छ, इनपुट लिन्छ, यो एउटा केही ट्रान्सफर्मेसन भयो जसमा यो इनपुट भयो, ए भन्ने चाहिँ के भयो हाम्रो ट्रान्सफर्मेसन म्याट्रिक्स भयो। त्यसो भने यो इक्वेसनले के देखायो भने ल्याम्डा भी आउनुको मतलब के भयो भने इनपुटको के नै आयो अरे? इनपुटै आयो, इनपुट ट्रान्सफर्म भएर के नै आयो? इनपुटै आयो। मात्र चेन्ज के भयो भन्दा के स्केलरले मल्टिप्लाई भयो। स्केलरले मल्टिप्लाईको मिनिङ के हो? स्केलिङ भयो क्या। सो यसको मतलब के हो भने इनपुट भेक्टर चेन्ज भएन कि अरू कुनै आउटपुट भएन, त्यसमा मात्र एउटा कुरा चेन्ज भनेको त्यो स्केल भयो। सो आइजेन भेक्टर भनेको त्यस्तै हो कि आइजेन भेक्टर भनेको यस्तो भेक्टर हो जुन ट्रान्सफर्मेसन गर्दा त्यो भेक्टरहरू पुरै कतै मुभ हुन्नन् क्या, त्यो भेक्टरहरू रोटेट हुने, रिफ्लेक्ट हुने केही पनि हुन्न। त्यो भेक्टर मात्र के हुन्छन्, आफू जुन लाइनमा छन् आफू त्यही लाइनमा स्केल मात्र हुन्छन्, कि त ठुलो हुन्छन् कि सानो हुन्छन्, त्यतिकै। जस्तै त्यो भनेको एउटा कुनै छ, अब यो छ सपोज यसको ट्रान्सफर्मेसन भएर, अब यसको केही ट्रान्सफर्मेसन भएर हामीले ट्रान्सफर्मेसन पढ्दै आयौँ त, यो कुरा यता जान सक्थ्यो, यो कुरालाई हामीले के भन्थ्यौँ? रोटेसन भन्थ्यौँ। यस्तो यस्तो ट्रान्सफर्मेसन हुन सक्थ्यो है। र सपोज एउटा यस्तो ट्रान्सफर्मेसन भयो कि होल R2 भरि नै एउटा ट्रान्सफर्मेसन भयो, यो R2 भरि नै एउटा म्याट्रिक्स एले ट्रान्सफर्मेसन गर्यो, जस्तै 2 1 3 4 भनिदिनु। सपोज त्यहाँ केही यस्ता भेक्टरहरू हुन्छन् कि यो होल स्पेसमा एउटा केही भेक्टरहरू हुन्छन्, त्यो भेक्टरहरू जस्तै हाम्रो अहिलेलाई यो भेक्टर स्पेस स्ट्रेचिङको कुराहरू पनि यस्तो भेक्टर स्पेस छ भने सपोज यो भेक्टर स्पेस अब अलि तन्केर यस्तो टाइपको भयो होला, यस्तोमा यस्तो आएर यस्तो भयो भने यसमा अरू अरू कुरा यो वाइ एक्सिसको भेक्टर अलि यता चेन्ज भयो, एक्स एक्सिसको हल्का यता माथि पुग्यो, वाइ एक्सिसको हल्का यता साइड आयो। यस्तो बेला के हुन्छ, यति बेला हेरी यहाँ सर्टेन एउटा भेक्टर पाइएला जुन चेन्जै हुन्न क्या। त्यो भेक्टर के छ भन्दा यहाँको भेक्टर मात्र के हुन्छ, यो भेक्टर थियो भने इनिसियल्ली अब यो भन्ला क्या। सो के होला कि त यहाँ आउला यहाँ आउला यस्तो भन्ला, भनेको स्केलिङ हुने भनेको कि त त्यो बढ्ने स्ट्रेच हुने कि त हल्का कन्ट्र्याक्ट गर्ने घट्ने, तर आफू इनिसियल्ली जुन लाइनमा थियो जुन डाइमेन्सनमा थियो त्यो त्यहीमा हुन्छ। अथवा के भनेको भेक्टरलाई हामीले लाइन यो भेक्टर भनेर बुझ्छौँ, यो चेन्जै हुन्न क्या, यो यसमा छ भने यहीँ भइरहेको छ क्या, र यसको डिरेक्सन पनि यहीँ भइरहेको छ। अब कुनै कुनै केसमा चाहिँ हामीले फेरि आइजन भ्यालु if negative आयो भने डिरेक्सन अर्कै यसको उल्टो भेक्टर भनेर हामीले बुझ्छौँ है। कहिले कहिले नेगेटिभ आइजन भ्यालु आयो भने यो उल्टो भेक्टर स्ट्रेच गर्यो भनेर बुझ्छौँ, नत्र हामीले हेरी जस्तै पुरै होल R2 transform भयो बट के अरे यो लाइनमा पनि भेक्टरहरू नै ट्रान्सफर्म हुन्नन् क्या, तिनीहरू मात्र दुईवटा कुरा हुन्छ, कि त स्ट्रेच हुन्छ कि त अलिक कन्ट्र्याक्ट हुन्छ, कि त पहिलाको भन्दा अझै बढ्छ त्यही लाइनै, कि त पहिलाको भन्दा अझै घट्छ, यो हुन्छ है। हो यस्ता भेक्टरहरूलाई नै आइजेन भेक्टर्स भन्ने हो कि। सो आइजेन भेक्टर भनेको के रहेछ कन्सेप्ट बुझ्दा त्यही हो। यो इक्वेसनको यसै हेऱ्यो भने मिनिङै क्लियर भयो कि यसले के जनाउँछ अरे ट्रान्सफर्मेसन जनाउँछ नि। ए भनेको जसमा ट्रान्सफर्मेसन म्याट्रिक्स हो, भी भनेको इनपुट हो, र यो इक्वल्स टु यो गरिन्छ नि। यसमा के हो, भी भनेको त्यही इनपुट भेक्टर हो। सो यो ल्याम्डा भनेको के हो, स्केलर हो। सो इनपुट भेक्टरलाई ट्रान्सफर्मेसन गर्यो भने त्यो इनपुट भेक्टर के मात्रै भयो अरे, स्केलिङ मात्रै भयो अरे। हो त्यति बेला त्यस्तो इनपुट भेक्टरलाई हामी के भन्छौँ, आइजेन भेक्टर्स भन्छौँ। र त्यो कुन स्केलरले स्केल भयो, कति भ्यालुले स्केल भयो, त्योसित लिङ्क्ड स्केलरलाई हामी के भन्छौँ, आइजेन भ्यालु भन्छौँ है। आइजेन भ्यालु र आइजेन।